नमस्कार। भाद्र महिनाका अशुभ यी चार राशिको बारेमा चर्चा गर्छौं। दर्शक महानुभावहरू, ग्रहको गोचर र त्यसका प्रभावका कारणले गर्दा कुनै राशिलाई अत्यन्त शुभ र कुनै राशिलाई केही अशुभ हुने आधारहरू बनेर जान्छ। यसै अन्तर्गत यस महिनामा यी चार राशि छन् जसलाई केही ग्रहको नकारात्मक प्रभावको महसुस बढी हुनेछ। कामहरू ढिला हुने, सहजै कार्यहरू नबन्ने, नकारात्मक प्रभावहरूको महसुस बढी हुने, मेन्टल्ली फिजिकल्ली अवरोध भएको अनुभूति बढी हुने, आफूले राम्रो गर्दा गर्दै पनि जस भन्दा अबजसको अनुभूति बढी हुने जसमा पर्छन् यी चार राशि। त्यस अन्तर्गतको पहिलो राशि हो मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूमा अलिकति हटबडाहट वा अलिकति कुनै पनि कामलाई क्विकली डिसिजन लिन नसकेका कारणले गर्दाखेरि समस्यामा पर्नुहुने देखियो। त्यस्तै गरेर दोस्रो राशि हो सिंह राशि। सिंह राशिका व्यक्तिहरूलाई आफ्नो ओभर कन्फिडेन्ट वा ओभर ऊर्जाका कारणले गर्दा वा अलिकति बुद्धि र विवेकको सही ठाउँमा प्रयोग गर्न नसक्नका कारणले पनि तपाई यस महिनामा अशुभ राशिको दोस्रो श्रृङ्खलामा पर्नुभयो। त्यस्तै अशुभ राशिको तेस्रो श्रृङ्खलामा पर्छ धनु राशि, जसले यस महिनामा आफूले राम्रो गर्न चाहँदा चाहँदै पनि आफूले जसलाई प्रभाव पार्नुपर्ने हो, जोबाट फाइदा लिनुपर्ने हो, उनीहरूलाई यिनीहरूले चाहिँ प्रभावमा पार्न सक्दैनन् वा उनीहरू यिनीहरूप्रति लोयल बन्न सक्दैनन्, जसका कारणले गर्दा मेहनत वा आफ्नो इनर्जी खर्च गरेर पनि सोचे जस्तो नतिजा प्राप्त नगर्ने राशि तेस्रो राशिमा पर्छ धनु राशि। त्यस्तै गरेर पर्छ कुम्भ राशि। कुम्भ राशिमा अलिकति काम कार्य गर्दाखेरि ढिलाका कारणले वा कुनै पनि कामलाई क्विकली सहजै गर्न नसक्नुका कारणले वा के गरौँ कसो गरौँ भनेर अलि मेन्टल्ली डिस्टर्बेन्स हुनुका कारणले पनि यो महिना विगतका महिनाको तुलनामा केही खराब, केही व्यवधानपूर्ण महिनाका रूपमा तपाईले महसुस गर्नुहुनेछ र यसमा तपाई आत्तिनु पर्दैन। यो समस्यालाई समाधान गर्नका लागि ज्योतिषीय दृष्टिकोणमा केही रेमेडिज हुन्छन्। सर्वप्रथम त यस महिनामा तपाईले नयाँ ठुलो महत्त्वपूर्ण कार्यहरूको योजना अगाडि नबढाउनुहोस् र सम्भव हुन्छ भने तपाईले दैनिक रूपमा कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने हनुमान चालिसा सुनेर वा पढेर र कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दाखेरि बुधबार पारेर गर्ने प्रयत्न गर्नुहुन्छ भने खास राम्रो हुने देखिन्छ। यी थिए भाद्र महिनाका अत्यन्त अशुभ यी चार राशिको बारेमा।